भगवान बुद्धको जन्म जयन्ती आज विश्वभरि नै पालन भइरहेको छ र कालेबुङमा पनि जिल्लाभरि नै विभिन्न बौद्ध मठहरूमा पालन भइरहेको छ। यसै क्रममा कालेबुङको सर्वप्राचीन सबैभन्दा पुरानो बौद्ध मठ या गुम्बा लेप्चा गुम्बा यहाँ कुमुदिनी स्कुल मुनि तपाईँलाई थाहा छ, यहाँनिर अहिले तपाईँहरूलाई लिएर आएको छु। यो कालेबुङको सबैभन्दा पुरानो गुम्बा हो, बौद्ध गुम्बा। र यहाँ पनि आज धुमधामका साथमा बुद्ध जयन्ती पालन गरिएको छ। आउनुहोस्, यो यतिखेर कालेबुङको सबैभन्दा पुरानो गुम्बा परिसरमा तपाईँहरूलाई म यहाँनिर प्रवेश गराइरहेको छु। अहिले अन्य गुम्बाहरूमा जस्तै यहाँ पनि आज बिहान पूजापाठपछि है, लामा मेमेहरूद्वारा धर्मगुरुद्वारा पूजापाठपछि यहाँनिर एउटा शोभायात्रा, धार्मिक शोभायात्रा या भनौँ भगवान् बुद्धलाई तपाईँको नगर परिक्रमा गरेको थियो। नगर परिक्रमाको रूपमा यहाँनिर यस कुमुदिनी स्कुल मुनि होइन गुम्बा मुनिका विभिन्न गाउँहरूमा त्यो भगवान् बुद्धको पाल्कीलाई परिभ्रमण गराएपछि यहाँ अहिले ल्याएको छ भने गुम्बामा फेरि पुनः प्रतिस्थापित गरेको छ भनेको यतिखेर अहिले गुम्बामा जुन प्रसाद भनौँ है, प्रसाद ग्रहणको क्रम अहिले चलिरहेको छ। र यतिखेर तपाईँले देख्नुहुन्छ है, लेप्चा गुम्बामा जो छेसुम यहाँ भक्तजनहरू वाङ ग्रहणको निम्ति उहाँहरू आएका छन्। यहाँहरू आफ्नो पालो पर्खेर बसिरहेका छन्। र आउनुहोस्, अहिले गुम्बाभित्र तपाईँलाई म प्रवेश गरिरहेको छु। यहाँनिर लामा मेमेहरू बिहानदेखिको पूजापाठ गरिरहेका छन् भनेदेखिको अहिले यति बेला अब यहाँनिर वाङ वितरण भइरहेछ। यहाँको प्रमुख धर्म गुरुद्वारा र वाङ ग्रहण गर्नका निम्ति जति पनि धर्म अवलम्बीहरू छन् है, उहाँहरूले यहाँनिर लामा मेमेद्वारा प्रमुख धर्मगुरुद्वारा वाङ या आशीर्वाद यहाँ ग्रहण गरिने क्रम यहाँ भइरहेको छ। र आउनुहोस्, तपाईँ देख्न सक्नुहुन्छ भक्तजनहरूको एउटा भिड यहाँनिर है यहाँ लागेको छ गुम्बाको यो भित्र भागदेखिको बाहिरसम्म। र तपाईँहरूलाई म स्मरण गराउन चाहन्छु, यो कालेबुङको सर्वप्राचीन गुम्बा लेप्चा गुम्बामा तपाईँलाई थाहा छ यहाँनिर एउटा सङ्ग्रहालय या अर्थात् म्युजियम पनि छ। अनि जुन म्युजियम यो गुम्बा सँगसँगै यो धेरै पुरानो म्युजियम हो है। यहाँनिर विभिन्न एक हिसाबले एउटा प्राचीनतम ग्रन्थहरू, वाद्य वादनहरू है इत्यादि कुराहरू यहाँनिर राखिएको छ। इत्यादि हजुर हुन्छ, ओके, यस्तो यस्तो कुराहरू राखिएको छ जुन कुरो यहाँनिर अत्यन्तै महत्त्वपूर्ण ऐतिहासिक दस्तावेजहरू साथमा यहाँनिर लेप्चा कल्चर, भाषा, संस्कृतिसित सम्बन्धित साजबाज र अन्य ग्रन्थ र अभिलेखहरू यहाँनिर राखिएको छ। अनि यो गुम्बाको स्थापना सन् 1690मा है, 1690 भनेदेखिको तपाईँको भन्नु 17, 18, 19, 20 अब धेरै निर्माण गरेको यो गुम्बा हो, जुन कुरो आजको तारिकमा पनि जिउको त्यो छ, अहिले पनि सही सलामत छ। र यो एक पर्यटकीय स्थल पनि हो, दर्शनीय स्थल पनि हो। त दर्शक पनि यति बेला तपाईँले देख्नुहुँदैछ, यहाँ जति पनि महानुभावहरू आउनुभएको छ उहाँहरू act impartial sports and social association आइसाका पद अधिकारी एवं सदस्यहरू उहाँ हुनुहुन्छ। उहाँहरू पनि लेप्चा गुम्बामा दर्शनका निम्ति अनि यहाँ अनुग्रह र अनुग्रहित बन्नका निम्ति आउनुभएको छ। भगवान् बुद्धको शरणमा है। र आउँदाखेरि आइसाले आफ्नो क्यालेन्डर कार्यक्रम अनुसार नै प्रतिवर्ष बुद्ध जयन्तीलाई एउटा वार्षिक एउटा क्यालेन्डर प्रोग्रामको रूपमा है नियमित कार्यक्रमको रूपमा पालन गर्दै आइरहेको छ। र यस अवसरमा विभिन्न सहरमा निकालिएको जुन नगर परिक्रमा कार्यक्रम हुन्छ भगवान बुद्धको है, त्यसमा विभिन्न प्रकारले शीतल पेयजलहरू इत्यादि वितरण गरेर र अन्य प्रकारले पनि है साथ र सहयोग प्रदान गर्दै आइरहेको छ। र यसै क्रममा यसपालि अहिले भर्खर मात्रै तामाङ गुम्बा माथि मा पनि आइसाको टिम भनौँ न है यो समूह गएको थियो भनेदेखिको त्यस्तो प्रकारले र्यालीमा आजको जुन नगर परिक्रमा जुन निकालेको थियो त्यो नगर परिक्रमामा पनि शीतल पेयजल जुन वार्षिक रूपले वितरण गरिन्छ भृगुनाथ ज्वेलर्सको अगाडि, त्यो कार्यक्रम पनि आज सम्पन्न गरिसकेपछि अहिले लेप्चा गुम्बामा यो अपराह्नको समय आएर आइसा जो सङ्गठनको पक्षबाट तपाईँको गुम्बा कमिटीलाई केही आर्थिक भेट है आर्थिक भेट स्वरूप प्रदान गर्ने अभिप्रायले यहाँ आइसाको टिम आएका छन्। र अहिले सङ्गठनका अध्यक्ष श्री हरिदालको बाहुलीबाट यहाँ गुम्बा कमिटीका कोषाध्यक्ष र लाकित लेप्चालाई प्रदान गरिनेछ।
म दिन चाहन्छु
र त्यसभन्दा अगाडि गुम्बा कमिटीको पक्षबाट आइसाका जति पनि सदस्यहरू आउनुभएको छ उहाँहरूलाई खादा लगाएर स्वागत यहाँ जनाउने कार्य भइरहेको छ।
प्रेसिडेन्ट उहाँ चाहिँ हुनुहुन्छ उहाँ है। सेकेन्ड लाइनमा हाम्रो भाइ यहाँ हाम्रो कल्याण छेत्री हुनुहुन्छ उहाँ हुनुहुन्छ हाम्रो रेन्जर लाभा रेन्ज दिपक भट्टराई, पुनम सर हुनुहुन्छ यहाँनिर,
दीपक भट्टराई ए शर्मा
पुनम घिसिङ सर,
पुनम घिसिङ सर। उहाँको धेरै दुःखद घटनाहरू भएर पनि उहाँ आज उपस्थित हुनुहुन्छ है।
भर्खरै
मनोज छेत्री,
मनोज छेत्री, मनोज भाइ, यहाँ हाम्रो
ज्योति छेत्री,
ज्योति छेत्री एक्स आर्मी, यहाँ हाम्रो
सोनाम गुरुङ
सोनाम गुरुङ,
सोनाम गुरुङ भाइ।
हजुर
उहाँ आफै पत्रकार स्वयं पनि हाम्रो एकदम।
हजुर। दर्शकवृन्द, म आफै पनि यस सङ्गठनका एक सदस्य भएको नाताले मलाई पनि अलिक खादा यहाँनिर भइरहेको छ, माने उहाँले लगाइदिनु भयो र तपाईँको अघिको कार्यक्रम तपाईँले गर्न सक्नुहुनेछ।
दिदीलाई यहाँ बोलाउनु।
अहिले जो लाप्देन छ नि, ऊ चाहिँ भान्ने के अरे बहिनीको छोरी हो, छोरा हो लामा चाहिँ।
उहाँ चाहिँ उहाँ रिटायर्ड हो।
यहाँ जेठी दिदी हुनुहुन्छ यहाँ खास लामा
उहाँ पहिला ब्लक के अरे एसडी अफिसमा काम गर्नुहुन्थ्यो।
प्रेसिडेन्ट।
ए हजुर हजुर,
दिदी बस्नुहोस् न। अब
यो चाहिँ हामी ऐसा परिवारबाट है एउटा भेट स्वरूप है गुम्बाको उत्तरोत्तरीको निम्ति हामी प्रदान गरेको है ऐसा बाँकी।
र जुन
अरू केही?
र यतिखेर अहिले हामीसित गुम्बा कमिटीबाट हुनुहुन्छ, नाम के हो तपाईँको?
मेरो छुजाङ लेप्चा। हजुर।
हजुर, जुन प्रकारले है प्रतिवर्ष यो त कालेबुङको सबैभन्दा प्राचीन पुरानो गुम्बा हो है, कस्तो प्रकारले वर्षपछि तपाईँले बुद्ध जयन्ती पालन गर्नुहुन्छ है, यसबाजी कस्तो रह्यो अहिले?
एनुअली हामीले यो बम बस्ती नै घुमाउँदैछु अहिले र 3 वर्ष बम बस्ती घुमाउँछौँ, 3 वर्ष गाँसे, 3 वर्ष भालुखोप गरेर आफ्नो आफ्नो क्योङ क्योङ घुमाउँछौँ। अन्त यो वर्ष चाहिँ यो बम बस्ती चाहिँ लास्ट हो र अब अर्को वर्ष अब कुन जग्गा कसले अब इन्भाइट गर्छ त्यही जग्गामा हामी घुमाउँछौँ।
हजुर हजुर, गुम्बा कमिटीको पक्षबाट आज बुद्ध जयन्तीको अवसरमा है तमाम हाम्रो दर्शकहरूलाई एउटा मेसेज दिनुपर्दा के भन्नुहुन्छ अहिले?
हजुर, अब जस्तै बुद्धिज्म हामी मान्छौँ, बुद्धिज्म अब मानेर हामीले गुम्बामा आएर बत्ती बालेर प्रार्थना गरेर मात्र हुँदैन, हामी प्र्याक्टिकल हुनुपर्छ। कसैलाई अब चाहिएको बेला केही कुरो दिनु सक्यो भने त्यो चाहिँ सबभन्दा ठुलो बुद्धिज्म हो जस्तो लाग्छ मलाई।
अघि नै मैले भनिहालेँ है, यो आइसा जुन सामाजिक एवं खेलकुद सङ्गठन छ, यस सङ्गठनले बितेको लगभग 1.5 दशकभन्दा अघिदेखि नै यो प्रकारको कार्यक्रममा हरेक बुद्ध जयन्तीमा कार्यक्रमहरूमा आफ्नो सहभागिता र विभिन्न प्रकारको एउटा हात र साथ एउटा दिँदै आइरहेको छ। अनि भगवान् बुद्धप्रति शरणम गच्छामी जुन छ त्यो मन्त्रलाई उद्धृत गर्दै आइरहेको छ र आज पनि त्यही उद्देश्यले यहाँ लेप्चा गुम्बामा आइसकेपछि हामी अध्यक्ष हरि दाहालबाट जान्ने कोसिस गरौँ। सरलाई तपाईँको स्वागत म जनाउँछु है। सर है, जुन प्रकारको आज यो तपाईँले आज यहाँ बिहान है हामीले देख्यौँ तामाङ गुम्बा पनि तपाईँ जानुभएको थियो है, अनि सङ्गठनको पक्षबाट जुन वार्षिक क्यालेन्डर प्रोग्रामको रूपमा सहरमा है शीतल पेय जति पनि तपाईँको नगर परिक्रमा गर्ने जति पनि धर्मभीरु है माने बुद्ध बौद्ध मार्गीहरू हुनुहुन्छ उहाँहरूलाई शीतल पेयहरू पनि वितरण गर्नुभयो है। र अहिले आएर एउटा अर्को गुम्बा भनौँ लेप्चा गुम्बामा, कालेबुङको सबैभन्दा पुरानो गुम्बामा पनि यसरी तपाईँले अलिक केही भए पनि आर्थिक एउटा सेवा अथवा साथ र सहयोग प्रदान गर्नुभयो। यसको पछाडि तपाईँको अलिकति उद्देश्यहरू है, अलिकति यसको बारेमा अलिकति जानकारी गराइदिनुहोस्।
आइसा कालेबुङ हामी अब हाम्रो कार्यक्रमहरू चाहिँ यो खासमा भनौँ भने 2005 सालदेखि नै भइरहेको छ, तर पञ्जीकृत भने चाहिँ 2020 सालमा भएको पञ्जीकृत चाहिँ है। भनेको मतलब 2005देखि 2020सम्म 15 वर्ष चाहिँ हामीले पञ्जीकृत बिना नै हामीले अब निस्वार्थ सेवाहरू पुर्याइरहेको, गरिब दुखीलाई के कोही बेला अब लुगाफाटाहरू वितरण गर्नुपर्नेदेखि लिएर है, यस्तो बुद्ध पूर्णिमा रामनवमीको अवसरमा है के गर्नु, तपाईँले अघि भनिहाल्नु पेयजलहरू त्यो जुसहरू प्रदान गर्ने कामहरू है हामीले त्यहाँको धर्म अवलम्बीहरूलाई प्रदान गर्दै आइरहेको छौँ है। हाम्रो मोटो नै हो क्या, अब यो सबैको सेवा गर्नु, अब एक्ट इम्पार्सल भनेको निष्पक्ष रूपमा चाहिँ हामीले है उनीहरूलाई सेवा गर्ने चाहिँ हाम्रो मोटो हो है। अनि यसै अवसरमा योपालि पनि यो 2026 को 2552 बुद्ध पूर्णिमाको बुद्ध जयन्तीको अवसरमा चाहिँ हामीले यस्तै पाराले योपालि भृगुनाथको अगाडि त्यसमा प्रोपर उयसमा मतलब भुरामलको छेउमा भनौँ न त्यतापट्टि हामीले जुस वितरण गर्ने कामहरू गऱ्यौँ है। त्यो पछाडि हामीले तामाङ गुम्बा परिसरमा पनि हामी पुग्यौँ होइन। अनि हाम्रो उद्देश्य चाहिँ योपालि चाहिँ यो लेप्चा गुम्बा सबभन्दा पौराणिक गुम्बा है, जसलाई हामीले टिटी सरले पनि हामीलाई भन्नुभएको थियो है, यो चाहिँ सबभन्दा पौराणिक गुम्बा हो। 1852 सर कहिले 1860 सालमा चाहिँ यो बनिएको इस्टाब्लिस भएको। तर यो गुम्बा चाहिँ अलिकति अब कम्पेयर टु अरू गुम्बाको उयसमा कम्पेरिजन गर्दा चाहिँ अलिकति भनेको मतलब आर्थिक सहयोग चाहिँ यहाँ चाहिन्छ कि भन्ने चाहिँ हामीले भान गऱ्यौँ है। त्यसले गर्दा हामीले सानो एउटा राशि एउटा है अब त्यो चाहिँ हामीले यहाँ प्रदान आज गर्ने हामीले जमर्को गऱ्यौँ। हाम्रो सबैको सरसल्लाह भएको बमोजिम नै हामीले यो जमर्को लिएको होइन। आउँदो दिनहरूमा पनि अब यो गुम्बाको उत्तरोत्तरी प्रगति हुँदै जाओस्, त्यसमा हामीले के गर्नु सक्छौँ त्यसमा हामी हमेसा तयार भएकै हुनेछौँ।
किन मलाई लगाउनु नि।
उहाँ यहाँ सक्रिय मेम्बर सदस्य।
एकछिन नबोल्नुहोस् न। र अन्त्यमा यस गुम्बाका एक सक्रिय सदस्य भनौँ अनि यसको संरक्षकहरूमध्येमा एक स्तम्भ श्री टिटी लेप्चा सर यहाँ हुनुहुन्छ। उहाँलाई तपाईँहरू सम्पूर्ण चिन्नुहुन्छ। लाभा हाई स्कुलका उहाँ वरिष्ठ शिक्षक हुनुहुन्छ। सर है, जुन प्रकारको लेप्चा गुम्बा उहाँले भन्नुभयो यो गुम्बाको स्थापना नै 1860मा भनेपछि धेरै अब समय बितिसकेको छ है। र पनि यो गुम्बा सम्भवतः जस्तो प्रकारको स्थापना कालमा थियो लगभग त्यस्तै छ अहिले पनि है। यसलाई उत्तरोत्तर माने विकसित गर्ने दिशामा कमिटीले के सोचेको छ यसबारेमा अलिकति बताइदिनुहोस्।
कमिटीले हुन त हामीले धेरै वर्ष अगाडिदेखि, आजभन्दा 2 दशक अगाडिदेखि नै हामीले यो हाम्रो यो पुरा पौराणिक गुम्बालाई हामीले उत्तरोत्तर प्रगतिको निम्ति हामीले काम गर्दैछौँ। तर अब जतिको अरू गुम्बाहरू छ है, उहाँहरूलाई एउटा स्पोन्सर्ड हुन्छ, तपाईँको फरेनरहरूबाट पनि स्पोन्सर्ड हुन्छ, तर हाम्रोमा त्यो छैन। किन हामीले चाहिँ अब के सोचेको छौँ भने चाहिँ हामी एउटा जुन आस्थामा बस्छौँ, जुन आस्थामा हामी छौँ होइन, बुद्धिस्ट लेप्चाहरू जति पनि आस्थामा बस्छौँ, त्यो आस्थामा हामीले आफ्नो कल्चर पनि राखेका छौँ, सँगसँगै हामी बुद्धिज्मलाई पनि फलो गर्दैछौँ। अब यो कथाहरू तपाईँहरूलाई भन्नु हो भने यो यसको 1860 इस्टाब्लिसमेन्ट 60 हो। त्यति बेला 1860मा यो गुम्बा यहाँ थिएन नि। यो कथा भन्यो भने त सायद रात पर्छ होला, तर तपाईँलाई छोटकरीमा भनिदिन्छु। यो आजभन्दा अगाडि 1860मा यो गुम्बा चाहिँ माथि गल्फ ग्राउन्ड दुर्पिनमा अवस्थित थियो। त्यति बेला जति पनि त्यति बेला अब पपुलेसन नै कम्ती थियो यहाँनिर, त्यसको अन्यायहरू त्यहाँ थिए।
तर अब जब ब्रिटिस कालमा आउँदा जब फलोवर्सहरू जब त्यहाँनिर गुम्बा हुँदाखेरि जब त्यहाँनिर एउटा आर्मी क्याम्प बस्यो र त्यो आर्मी क्याम्प बस्दाखेरि चाहिँ त्यो गुम्बालाई चाहिँ सिफ्ट गरेर कफेर पुऱ्याइदियो।
अनुयायी भनेको चाहिँ फलोवर्सहरू भनौँ।
आज यो गुम्बाको अवशेष भग्नावशेष कफेरमा पनि अवस्थित छ, तपाईँ जानुभयो भने तपाईँले भेट्नुहुन्छ। तर अनुयायीहरू चाहिँ उता बेसी नभएर यता, उता कम्ती भएर यता बेसी हुँदा अनुयायीको एउटा के भन्नु, अनुयायीहरूको एउटा रिक्वेस्टमा उहाँहरूको एउटा सजिलोको रूपमा चाहिँ यो गुम्बा चाहिँ यहाँनिर इस्टाब्लिस भएको र यसलाई 2011को के अरे भुइँचालोले बहुत क्षतिग्रस्त भएको थियो। त्यसमा धेरै हामीले अब त्यति बेला जिटिएबाट पनि हामीले धेरै काम भएको छ, सिसिटिभी क्यामेराहरू लगाइदिनु भयो। प्लस हामीलाई एउटा के एउटा कम्पनी के अरे
एक्जिबिसन सेन्टर बनाउनु।
एक्स एक्जिबिसन सेन्टर यो दिल्लीबाट पनि उहाँहरूले आएर यो तपाईँहरूले यहाँनिर बुद्धको मूर्ति देख्नुहुँदैछ होइन, त्यहाँ एउटा पार्क जस्तो पनि छ। त्यो कामहरू एउटा हामी कमिटीले यो कामहरू गर्दैछौँ र अझै अधुरो छ। तर अब अधुरो त सधैँ नै अधुरै हुन्छ, तर त्यसलाई कसरी भरपाई गर्नुपर्ने भन्ने कुराहरूमा हामी निरन्तर लागिरहेको छौँ। यसमा आइसाले पनि हुन त विगत सालमा 2025मा पनि आइसाले गर्ने जमर्को कसेको थियो, तर त्यति बेला हामीले अब त्यति बेला बुद्ध जयन्ती हामीले साधारण रूपमा पनि मनाउन सक्यौँ, त्यस्तै एउटा घटना घटेको थियो। र यसपालि चाहिँ आइसाको एउटा म एउटा समर्थक होइन सदस्यको नातामा आइसाले जुन चाहिँ एउटा काम गर्नुभयो आज होइन, एउटा आर्थिक सहयोग उहाँहरूले कसैलाई पनि नगरिकन तामाङ गुम्बा हाम्रोलाई पनि दिनुभयो, हाम्रो यो लेप्चा गुम्बालाई पनि दिनुभयो। यसमा म सम्पूर्ण रूपमा आइसा सम्पूर्ण परिवारलाई म धन्यवाद दिन्छु।
र यतिखेर बमबस्ती यहाँको ग्राम पञ्चायत प्रधान श्रीमती रेजिना लेप्चा अहिले हामीसित हुनुहुन्छ। म्याम, तपाईँलाई म स्वागत जनाउँदै है, आज 2588औँ बुद्ध जयन्तीको अवसरमा तपाईँ यहाँ पनि माने दर्शनको निम्ति तपाईँ आउनु भएको छ है। एउटा मेसेज जति पनि हाम्रो गोर्खा च्यानलका दर्शकहरूलाई के मेसेज एउटा तपाईँ?
गोर्खा सेनाका सम्पूर्ण परिवारलाई आजको यस बुद्ध जयन्तीको उसमा म शुभकामना टक्राउन चाहन्छु। अनि विशेष म यही भन्न चाहन्छु उहाँलाई कि जुन प्रकारले तपाईँहरूको एउटा परिवारले कार्यहरू, धेरै कार्यहरू गरिरहनु भएको छ है, त्यसको निम्ति तपाईँहरूलाई सबैलाई म एकदमै बधाई दिन चाहन्छु, शुभकामना पनि दिन चाहन्छु। अनि इन फ्युचर पनि यस्तै प्रकारको कार्यहरू तपाईँले अगाडि लगेर गर्दै जानुहोस्, यति भन्दै म यो सानो
एउटा कुरो सोधिहाल्छु, तपाईँ एउटा पब्लिक रिप्रेजेन्टेटिभ हुनुहुन्छ है। लेप्चा गुम्बा यो 1860मा स्थापित भएको गुम्बा, यति पुरानो गुम्बा छ। यसलाई जीर्णोद्धार अझै गरेर यसलाई अझै ठुलो प्रकारले बनाउने दिशामा कहीँ न कहीँ पञ्चायत पनि एउटा आशाको एउटा केन्द्र हुनसक्छ, एउटा ठुलो एउटा निकाय हुनसक्छ है। त्यस दिशामा यो गुम्बाको उत्तरोत्तर विकासको निम्ति है, यसलाई अलिकति इन्फ्रास्ट्रक्चर डेभलपमेन्टको निम्ति केही स्किमहरू केही सोच्नु भएको छ कि?
हजुर, यस गुम्बाको निम्ति चाहिँ अब हामीले धेरै पनि कुराहरू सोचेको छौँ है। हिजो अस्ति पनि हामीले एमएलए सरसँग एउटा हाम्रो भूतपूर्व एमएलए सर है श्री रुदेन सादा लेप्चा, जब उहाँ हाम्रो बोङ भिजिटमा आउनु भएको थियो, त्यसबाट हामीले एउटा एप्लिकेसन पुटअप गरेको छौँ। त्यो चाहिँ एउटा यस गुम्बाको एउटा कम्युनिटी हलको धेरै खाँचो छ, जस्तै तपाईँले आज पनि देखिरहनु भएको छ है, प्लास्टिकहरू ओढाएर त्यहाँ खानापिनाहरू पकाउने भइरहेको छ। त्यसको लागि चाहिँ हामीले त्यो पनि अपिल गरेका छौँ। अनि इन फ्युचर हामीले पञ्चायती क्षेत्रबाट पनि अब हामीले कुन प्रकारले हुन्छ है, अब सानो सानो स्किमहरू त्यो पनि हामीले प्लान गरेको छौँ, फ्युचरमा गर्ने प्लान गरेको छौँ। जस्तै अब गुम्बाको अब यो तपाईँले देख्नुहुँदा एकदमै अजीर्ण उयो छ, अवस्था एकदमै उयो छ। अब पार्ट बाई पार्ट हुन्छ कि कस्तो प्रकारले हुन्छ, हामीले त्यसको लागि पनि हामीले सोचेका छौँ। Thank you.
Elevate your career at IIHM Siliguri, organizers of the International Young Chef Olympiad. Earn a degree with placements in France and Mauritius. Now in Kalimpong, we specialize in world-class hospitality career, city or hills. Secure your global hospitality future at IIHM.